दर्शकवृन्द, यहाँलाई कार्यक्रम स्पोर्ट एन्ड एडभेन्चरमा हार्दिक स्वागत गर्न चाहन्छु। म सीता गिरी। दर्शकवृन्द, आज भने हामीसँग कार्यक्रममा हुनुहुन्छ नेसनल तेक्वान्दो प्लेयर आइसा शाक्यजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much. नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
म सोचिरहेको थिएँ कि हजुरको कस्तो मिठो मुस्कान।
हजुर, thank you.
एकदम मिठो हाँस्नुहुन्छ यहाँले। कसरी भन्नुभएको थियो?
हजुर, अलमोस्ट सबैजनाले चाहिँ भन्नुहुन्छ आइसा चाहिँ एकदम हँसिलो अनुहारको छ भनेर।
भन्नुहुन्छ है। हजुरको डिम्पल्स पनि पर्छ नि है।
हजुर,
एकदमै राम्रो देखिन्छ हजुरलाई।
thank you.
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ त्यही घरमै व्यस्त छु भन्नु पर्यो। हाम्रो अब ट्रेनिङ पनि बिस्तारै बिस्तारै सुरु हुँदैछ र त्यही कारणले गर्दाखेरि यो भनौँ न बच्चाहरूको पढाइ पनि भर्खर भर्खर सुरु भइरहेछ, स्कुल जाने क्रमहरू। त्यही कारणले गर्दाखेरि अलिकति आफूलाई चाहिँ अहिले ट्रेनिङमा पनि ढाल्दैछु र सँगसँगै बच्चाहरूको पढाइ र उनीहरूको क्लासेसहरू, त्यही हो, टाइम चाहिँ त्यसैमा बितिरहेछ।
हजुर, मैले यहाँलाई इन्टरभ्यूको लागि फोन गर्दा चाहिँ मेरो बच्चाहरूको सेलेक्सन छ भन्दै यहाँले एकदमै होइन हतार गरिरहनु भएको थियो।
हजुर
के भइरहेछ हजुरको बच्चाहरू?
हजुर। मेरो बच्चाहरू भन्नाले चाहिँ हाम्रो म जुन क्लबमा टेक्वान्डो सिकाउँछु त्यो बच्चाहरूलाई चाहिँ यो मेयर कप भन्ने गेम आउनु लाग्छ, त्यसको लागि सेलेक्सन छ।
हजुर हजुर,
सो त्यसैमा बिजी थिएँ। सो त्यो कारणले गर्दाखेरि हजुरलाई चाहिँ मैले
हजुरको सानो बच्चाहरू पनि इन्भल्भ हुनुहुन्छ?
सानो बच्चा दुवैजना मेरो अब ठुलो छोरा चाहिँ भर्खर 7 इयर्स भयो अनि सानो छोरा चाहिँ अब 3 वर्षकै छ।
हजुर,
त्यही कारणले गर्दाखेरि उनीहरूको एज नपुगे भएर चाहिँ उनीहरूलाई राखेको छैन। तर मेरो क्लबको बच्चाहरू जो चाहिँ 10+ भएको छ उनीहरूलाई चाहिँ इन्भल्भ गराएको छ।
कोच हुनुहुन्छ यहाँ।
हजुर, एकदमै।
हजुर। एउटा म्यारिड है, एउटा म्यारिड वुमन, त्यसमा पनि खेल क्षेत्र। अनि म सोचिरहेको थिएँ क्या, मैले यहाँको इन्टरभ्यूहरू पनि हेरेँ होइन, अनि सम्भव त सबै कुराहरू हुन्छ होइन, तर पनि यहाँ चाहिँ बिहे गरिसकेपछि चाहिँ अनि त्यस पछाडि यहाँले गोल्ड मेडल पाउनुभयो, त्यस पछाडि झनै एक्टिभ भएर लाग्नुभयो होइन।
हजुर
अनि यसमा चाहिँ सबैजना हस्बेन्डहरू यस्तै हुनुभयो, सबै केटीहरू बिहे गर्नुहुन्थ्यो होला भनेर सोचिरहेको थिएँ कि।
हजुर हजुर
हजुर, यहाँलाई एकदमै सपोर्ट गर्नुहुन्छ यहाँको हस्बेन्डले?
हजुर। म भन्छु, मैले हरेक इन्टरभ्यूमा भन्ने पनि गरेको छु कि म चाहिँ सायद त्यो भाग्यमानी केटी हो होइन, जसलाई चाहिँ हस्बेन्ड मात्र होइन मेरो परिवार पनि एकदम सपोर्टिभ हुनुहुन्छ। बिहे गर्दा अगाडिको र बिहे पछिको परिवारहरू दुवैजना मलाई खेलमा सपोर्ट गर्नुहुन्छ। सो त्यही कारणले गर्दाखेरि पनि भनौँ न मैले थुप्रै महिलाहरू जो चाहिँ गाउँमा बसेर मेहनत गरिरहनु भएको छ, भनौँ न उहाँहरूलाई चाहिँ अब खेलमा लाग्न रोकटोक गरिएको छ, उहाँहरूलाई देख्दा सुन्दा चाहिँ म आफूले आफूलाई चाहिँ एकदम भाग्यमानी ठान्छु र सायद भगवान्ले चाहिँ मलाई खेलेर नै जीवन यापन गर्नु भनेर भने हो जस्तो कहिलेकाहीँ चाहिँ म आफूले आफूलाई त्यस्तो फिल गर्छु। So I think I am lucky.
हजुर, तर बिफोर म्यारिजदेखि नै यहाँ खेल्नुहुन्थ्यो होइन, कस्तो थियो यहाँको बाल्यकाल?
हजुर
त्यो इन्भाइरोमेन्ट, जस्तो इन्भाइरोमेन्ट अनुसारको मान्छे ढल्छन् भन्ने एउटा कुरा छ होइन, यहाँको फ्यामिली थोरै भनिदिनुहोस् न यो बारेमा।
हजुर। मेरो फ्यामिली अब बिफोर म्यारिडको फ्यामिली, मेरो आमा बुवा भन्नुपर्दाखेरि उहाँहरू पनि एकदम स्पोर्टी नै हुनुहुन्थ्यो। मेरो ड्याडी चाहिँ टेबल टेनिस प्लेयर हुनुहुन्थ्यो पहिला होइन, स्कुल कलेज लेभलमा हुँदाखेरि चाहिँ नम्बर 1 नै हुनुहुन्थ्यो। सो उहाँलाई पनि एकदम स्पोर्ट्स भन्ने बित्तिकै एकदम मनपर्ने र झन् त्यसमाथि म पनि अब घरमा चाहिँ हाम्रो कस्तो थियो भने नेबरिङ चाहिँ धेरै दाईहरू हुनुहुन्थ्यो, दिदीहरू चाहिँ घर आएपछि काममै व्यस्त हुन्थ्यो। चाहिँ म चाहिँ दाईको पछि लगाएर उहाँहरूसँग गएर सबै कुरा खेलेँ कि बास्केटबलदेखि लिएर क्रिकेट होइन, अनि ब्याडमिन्टन, टेबल टेनिस सबै खेलेर भ्याउँथेँ। र सो ड्याडीले पनि त्यही विचार गर्नुभयो, छोरीलाई चाहिँ स्पोर्ट्समै धेरै इन्ट्रेस्ट रहेछ, सो why not टेक्वान्डोमा इन्भल्भ गराइदिउँ, सेल्फ डिफेन्स पनि हुन्छ महिलाहरूलाई भन्ने हिसाबले चाहिँ। अनि उहाँको साथी ईश्वरमान बजाचार्य जो चाहिँ मेरो फर्स्ट इन्स्ट्रक्टर हुनुहुन्छ, उहाँको डोजाङ थियो घरको नजिकै पाटन ढोकामा होइन, सो त्यहीँ लगेर चाहिँ मलाई इन्भल्भ गराइदिनु भयो र आज चाहिँ म यहाँ छु भनौँ।
टेक्वान्दो प्लेयर, त्यसमा पनि अहिले त गोल्ड मेडलिस्ट होइन, यहाँलाई सानोमा अनि उमेरमा केटाहरूले पक्कै जिस्काएनन् होला?
हजुर। मलाई पनि त्यस्तै लाग्छ, जिस्काउनु चाहिँ खासै जिस्काएको छैन, किनभने अलमोस्ट
किनभने तेक्वान्दो गर्ल भनेर हजुर
सबैजनाले त्यस्तै सोधे टाइकोन्डो खेल्ने, अब यसलाई चाहिँ जिस्काउनु हुँदैन, यसले त पिट्छ भनेर पनि सुनिन्थ्यो। तर त्यस्तो डाइरेक्टली चाहिँ मलाई अहिलेसम्म कसैले त्यस्तो चाहिँ जिस्काएको चाहिँ छैन,
हजुर, यति राम्रै हुनुहुन्छ भनेपछि उमेरमा कसैले जिस्काउने चान्सै पाएन।
पाएन। हजुर हजुर।
त्यस्तो कुनै मोमेन्ट छ र पनि आँट गरेर कसैले जिस्काएको?
मलाई चाहिँ अहिलेसम्म त्यस्तो जिस्काएको याद छैन, किनभने सबैजना फ्रेन्डली नै हुनुहुन्थ्यो होइन, सबैजनासँग घुलमिलै हुन्थ्यो। अब छिमेकीको सबै दाईहरू हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो होइन, अनि त्यसपछि स्कुलमा सबैजनासँग मिल्थेँ। अनि मलाई त इभन कलेजमा मेरो नामले भन्दा पनि दादा भनेर बोलाउने धेरै थिए होइन, दादा भनेर अहिले पनि भेट्यो भने दादा नै भन्छन् होइन।
हजुरको निकनेम हो
दादा चाहिँ मलाई कलेजमा भन्थ्यो, जिस्काएर भन्दा नि रमाइलो मानेर उनीहरूलाई रमाइलो लाग्थ्यो अनि फनी अब हेर्दै अब हिँडाइ भयो, बोलाइ भयो, सबै केटा टाइपको हुने गएर अनि दादै भन्थ्यो उनीहरूले मलाई चाहिँ।
जिस्काएर? हजुर, फन्नी। हजुर हजुर, त्यो केटा टाइपको छ र हजुरको हिँडाइ बोलाइ, यस्तो मिठो त बोल्नुहुन्छ केटी।
हजुर। पहिला चाहिँ कस्तो थियो भने अहिले चाहिँ त सायद आफ्टर म्यारिज चाहिँ म अलिकति बानी बेहोरामा चेन्ज भयो होला।
हजुर
पहिला चाहिँ म टम्बोय टाइपको थिएँ होइन, अनि त्यो प्यान्टहरू लाउने, क्यापहरू लाएर त्यसरी हिँड्थेँ।
हजुर
सो त्यतिखेर चाहिँ टम्बोय नै भन्थ्यो मलाई चाहिँ।
हजुर हजुर, एकदमै नेचुरल। आज नि एउटा मेकअप पनि नगरी आउनु भएको छ हजुर।
हजुर हजुर, मेकअप चाहिँ खासै गर्दै गर्दिनँ, आउँदै आउँदैन भने नि हुन्छ मेकअप चाहिँ।
हजुर, भनेपछि तपाईँको एउटा युवा बेलाको त्यो एउटा रमाइलो क्षण चाहिँ हजुरलाई तेक्वान्दो गर्ल भनेर सबैले जिस्काउनु भयो जस्तो छ त्यसो भए होइन?
हजुर हजुर
अब पङ्गा नलिनु है आइसासँग, आइसाले हान्छ भन्ने होइन, हुन्छ नि त, चल्छ नि त त्यो सर्कलमा त होइन, त्यस्तो नै भयो।
हजुर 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 हजुर
एकैचोटि बिहे भयो त्यही भएर होइन। जस्तै यहाँले एउटा महिला हुनुहुन्छ होइन, तपाईँले सिकाउनु भएको तपाईँको बच्चाहरू हुनुहुन्छ जो सानो सानो हुनुहुन्छ, तपाईँ सिकाउनुहुन्छ, त्यहाँ कोच हुनुहुन्छ होइन, त्यहाँ लेडिज पनि हुनुहुन्छ नि होइन?
हजुर, छन्, महिला पनि छन्।
त्यहाँनिर उहाँहरूको स्ट्रगलको कथाहरू चाहिँ म्याम यस्तो भन्दै सुनाउनुहुन्न बच्चाहरूलाई?
अहिले चाहिँ कस्तो छ भने बच्चाहरूलाई चाहिँ सबैजना they think होइन, उनीहरूलाई चाहिँ के लाग्छ भने मसँग त्यति कुरा सेयर गर्दैन, किनभने म एज अ इन्स्ट्रक्टर त्यहाँ छु नि त, अनि उनीहरूलाई डर लाग्छ कुरा गर्न पनि।
हजुर
उनीहरू कहिलेकाहीँ चाहिँ गुरु हामी कसरी गेम राम्रो बनाउने, कसरी चाहिँ स्ट्यामिना बढाउने, कसरी स्पिड बढाउने भनेर चाहिँ सोध्न आउँछन्।
हजुर।
अनि मैले मेरो यस्तो भनौँ न आत्म यो दुःखको कुराहरू चाहिँ मेरो टिममा हुन्थ्यो कि म चाहिँ अब फर्स्टमा, अहिले चाहिँ एज अ सिनियर होइन, सबैजना मेरो टिममेट्सहरू जो चाहिँ जुनियर हुनुहुन्छ उहाँहरूले चाहिँ कथाहरू सुनाउनुहुन्छ, गुरु मेरो घरमा यस्तो छ उस्तो छ, मेरो टाइम मिल्दैन, मेरो पढ्नुपर्छ भनेर सुनाउनुहुन्छ। सो अहिले चाहिँ टिममा चाहिँ त्यस्तो छ। सो म चाहिँ उनीहरूलाई के भन्छु भने अब भनौँ न तिमीसँग त्यो ट्यालेन्ट छ, खेल्ने ट्यालेन्ट छ भने त्यो ट्यालेन्ट पनि गर्नुपर्छ, तर सँगसँगै पढाइ पनि लग्नुपर्छ, सबै कुरा सम्हाल्नै पर्छ होइन। लाइफमा भनेको एउटा मान्छे अथवा केटा होस् केटी होस् होइन, दुइटैले आफ्नो लाइफ म्यानेज गरेर लानुलाई चाहिँ सबै कुरा सम्हाल्नै पर्छ, पढ्नु पनि पर्छ यो टाइममा होइन, खेल्नु पनि पर्छ, आफूसँग ट्यालेन्ट छ त खेल्ने, त्यो खेल्नु पनि पर्छ र बाहिरको सँगसँगैको आफू नजिकको इन्भाइरोमेन्ट पनि हामीले चाहिँ व्यवहारिक रूपमा चाहिँ लानु चाहिँ जरुरी नै छ हर कोहीले भनेर म चाहिँ त्यो चाहिँ भन्छु सबैलाई चाहिँ।
अहिले समाजमा हेर्ने हो भनेदेखि महिला हिंसा, महिला बलात्कारहरूका घटनाहरू दिनानुदिन बढिरहेको क्रम छ होइन, यहाँले मिडियाहरूमा सुन्नु नै भएको छ होला। र यो सबै हेर्दाखेरि पनि एउटा मेरो करियर बनाउँछु, भविष्य बनाउँछु, म खेल क्षेत्रबाट पैसा कमाउँछु भन्दा पनि एउटा सेल्फ डिपेन्ड्सको लागि पनि तक्वान्दो जस्ता खेलहरू हामीलाई जरुरत छ होइन।
हजुर
यसको बारेमा केही भनिदिनुहोस् न, यहाँले भन्नुभयो भने चाहिँ धेरै सान्दर्भिक हुन्छ।
हजुर, अवश्य पनि टेक्वान्डो मात्र होइन, हरेक मार्सल आर्ट मलाई लाग्छ, किनभने स्पोर्ट्समा मार्सल आर्ट मात्र नभनौँ, हरेक स्पोर्ट्समा लाग्ने महिलाहरू चाहिँ कस्तो हुन्छ भने कन्फिडेन्ट हुन्छ कि। हामीलाई चाहिँ अब हाम्रो सोसाइटीमा चाहिँ महिलाहरूको गहना भनेकै एउटा लजालुपन हो होइन, साई भएर बस्नुपर्छ, काहीँ बोल्दाखेरि पनि ध्यान दिनुपर्छ, प्याच्च जहाँ पनि बोल्नु हुन त हो, प्याच्च जहाँ पनि बोल्नु हुँदैन, राम्रोसँग बोल्नुपर्छ, त्यो हर कोहीलाई लागु हुन्छ। तर महिलाहरूलाई चाहिँ अब हिंसा भइरहेछ के भइरहेछ भने उनीहरू चुप लाएर बस्यो भने त्यो चाहिँ अर्को जसले हिंसा गर्दै हुनुहुन्छ उहाँहरूको लागि एडभान्टेज हो कि। सो हामी त्यतिखेर बोल्न चाहिँ जान्नुपर्छ कि। र मलाई लाग्छ एज अ स्पोर्ट्स पर्सनालिटी होइन, मैले चाहिँ के फिल गरेको छु भने खेलकुदमा लागेको होस् अथवा कुनै पनि भनौँ न प्रोफेसनमा करियर बनाएर अगाडि बढिरहेको मान्छे हुनुहुन्छ, उहाँहरू चाहिँ आफैमा कन्फिडेन्ट हुनुहुन्छ कि। स्पोर्ट्समा लागेको अब हामीले बास्केटबल प्लेयर हेरौँ, टेबल टेनिस प्लेयर हेरौँ, एथलिट, उनीहरूको कन्फिडेन्ट लेभलै अर्को हुन्छ। सो मलाई लाग्छ कोही पनि आएर चाहिँ उसलाई यत्तिकै जिस्काइहाल्नु गर्दै गर्दैन, किनभने डराउँछ नि त्यस्तो मान्छेसँग होइन, ओहो कस्तो बोलिहाल्दो रहेछ, कस्तो भनिहाल्दो रहेछ भन्ने टाइपको एउटा एटिट्युड बसिसकेको हुन्छ नि त। सो त्यही कारणले गर्दाखेरि लजालुपन भनेको अनि साइनेस हुनु भनेको चाहिँ त्यो गहना भन्दा पनि आफूले आफूलाई, महिलाले चाहिँ आफूले आफूलाई गुम्साएर भित्र भनौँ न लुकाएर राख्नु जस्तो हो, मेरो चाहिँ यो कमजोरी हो, तिमीहरूलाई चाहिँ जे पनि भन्दा हुन्छ भन्ने एउटा त्यो देखाएको जस्तो मात्र लाग्छ कि। सो म त हरेक महिलालाई त्यही भन्छु, तपाईँ बोल्नुपर्छ होइन, अगाडि बढ्नुपर्छ, चुप लाएर बस्नै हुँदैन, केही भइरहेछ भने होइन आफ्नो हक हितको लागि चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्छु कि म। सो स्पोर्ट्स चाहिँ एउटा चाहिँ मेथड हो अथवा भनौँ न एउटा स्टेप हो मान्छेलाई, महिलाहरूलाई चाहिँ कन्फिडेन्ट लेभल बढाउनलाई चाहिँ।
आज यो तक्वान्दो जस्तो खेलहरू त प्रत्येक महिला, अब पुरुषहरूलाई त भइ नै हाल्यो होइन, प्रत्येक महिलाले एउटा सानो बच्चादेखि बुढासम्मकोले सिक्न जरुरी छ जस्तो मलाई पर्सनली फिल हुन्छ क्या।
हजुर हजुर हजुर
त्यो तपाईँले पनि कति ठाउँहरूमा फिल गर्नुभएको छ होला यस्तो कुराहरू?
हजुर, अवश्य नै। अब दिनका दिन न्युजहरू त्यस्तो आउँदाखेरि चाहिँ म त्यस्तै फिल गर्छु, किनभने भनौँ न मैले भनिहालेँ लजालुपन भनेको त्यो गहना हुँदै होइन, त्यो चाहिँ हाम्रो लागि एउटा डिसएडभान्टेज हो महिलाको लागि होइन। कहिले पनि हामी लजाएर भनौँ न केही गर्न पनि हिचकिचाएर अगाडि बढिराख्यो भने हाम्रो फाइदा जसले पनि उठाउँछ। सो हरेक महिलाले चाहिँ स्पोर्ट्स फिल्ड टाइकोन्डै नहोस् अथवा कराते नै नहोस्, अरू खेल चाहिँ अवश्य पनि गर्नुपर्छ, किनभने त्यसले फिजिकली स्ट्रङ बनाउँछ हामीलाई होइन। हामी इभन घरमै काम गरिराख्दाखेरि पनि त्यसले चाहिँ हामी एउटा फिजिकल स्ट्रेन्थ दिइरहेको हुन्छ। हार्डवर्कहरू गर्दाखेरि अथवा भारी नै उठाउँदा होस्, त्यसले हाम्रो फिजिकल स्ट्रेन्थ दिइरहेको हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ महिला चाहिँ भनौँ न त्यसले भित्रैबाट कन्फिडेन्ट आउँछ कि एउटा भित्रैबाट आफूले आफूलाई आत्मविश्वास बढेर आउँछ। सो हरेक महिलाले चाहिँ आफूले आफूलाई बलियो बनाउन अथवा कन्फिडेन्ट बनाउन स्पोर्ट्स फिल्ड अथवा कुनै पनि केही न केही चाहिँ अपनाउनु जरुरी नै छ।
सम्पूर्ण खेल क्षेत्रलाई नै एनालाइसिस गरेर हेर्ने हो भनेदेखि कम हुनुहुन्छ है महिलाहरू, एकदमै कम।
अहिले चाहिँ म अहिलेको कन्टेक्समा चाहिँ म कम भन्दिनँ, किनभने मैले धेरै देखाएको छु होइन, महिलाहरू इन्भल्भ भइराख्नु भएको छ गेममा, कुनै पनि स्पोर्ट्समा, बास्केटबलमा, भलिबलमा, तपाईँको ब्याडमिन्टन, टेबल टेनिस, कुनै सानो न सानो स्पोर्ट्स किन नहोस्, सबैजनामा चाहिँ महिलाहरू इन्भल्भ हुनुभएको छ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ यो हाम्रो लागि राम्रो कुरा पनि हो, हरेक महिलाहरूलाई यसले स्ट्रङ बनाइरहेछ। र अब हामीले देशकै कुरा गर्ने हो भने यो देशको लागि पनि राम्रो हो। अब अस्ति न भनौँ न 2019 साउथ एसियन गेममा हेरौँ, त्यसमा चाहिँ तपाईँको 51वटा गोल्ड मेडलमा सबभन्दा बेसी महिला 32वटा गोल्ड मेडल ल्याउनु भएको छ। सो त्यो कारणले गर्दाखेरि अहिले धेरै थुप्रै चेन्जेसहरू आइरहेछ र यसले चाहिँ मलाई लाग्छ यो त्यो गोल्ड मेडलले चाहिँ सम्पूर्ण महिलाहरूलाई पनि इच्छा शक्ति दिएको छ, बल दिएको छ होइन, कि हामीले केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हरेक महिलाहरूलाई चाहिँ यसले चाहिँ जनचेतना दिएको छ जस्तो लाग्छ।
हजुर। खेलमा मात्र होइन, सम्पूर्ण क्षेत्रमा महिलाको लागि काम गर्न चाहिँ गाह्रो नै छ भन्ने कुरा एउटा म महिला भएको नाताले पनि भन्न सक्छु र त्यो हामीले सुन्ने गरेका छौँ हाम्रै साथी सङ्गी आन्टीहरू दिदीहरूबाट होइन। खेल क्षेत्रमा पनि त्यस्तो हुन्छ?
यदि महिला र पुरुष कम्पिटिसन गर्नु पर्यो भए त्यो एउटा ठाउँमा होला गाह्रो, तर मलाई लाग्छ महिला र पुरुष कम्पिटिसन गऱ्यो भने पनि त्यो महिलालाई गाह्रो होइन, त्यो चाहिँ अपर्च्युनिटी हो होइन, उसले आफ्नो लागि लड्नु भनेको त्यो अपर्च्युनिटी हो। सो मलाई लाग्छ त्यस्तो गाह्रो हामीलाई गाह्रो भनेको फिजिकली तपाईँको हुन्छ नि, कहिलेकाहीँ कन्डिसन खराब भइरहेको हुन्छ हाम्रो, मेन्टली अथवा फिजिकली हाम्रो डिसअर्डर भइरहेको हुन्छ जुन बडीमा, त्यो कारणले गाह्रो हुनसक्छ। तर मलाई लाग्छ हरेक महिलाहरू आफ्नो क्षेत्रमा आफ्नो तरिकाले चाहिँ उहाँ चाहिँ स्ट्रङ हुनुहुन्छ। अब मलाई नै भनौँ न, मलाई धेरै जसो आमाले चाहिँ आमा भइसकेपछि तिम्रो फिजिकल कन्डिसन कमजोर हुन्छ, तिमी विक हुन्छौ, तिमीले खेल्न सक्दैनौ भन्ने धेरै कुराहरू गर्नुभएको थियो होइन। तर मलाई लाग्छ आमा भइसकेपछि चाहिँ झन् बल आउँछ। हामीलाई फिजिकली विकनेस होला, तर त्यो फिजिकली विकनेस हामीले घटाउनु जरुरी छ कि त्यो भनेको कन्फिडेन्ट बढाउनु हो, अन्डरस्ट्यान्ड, हामीले आफूले आफूलाई विश्वास दिलाउनु हो।
यहाँले त आमा भएपछि चाहिँ गोल्ड मेडल जित्नुभयो झन्।
हजुर होइन, गोल्ड मेडल त अगाडि पनि आइसकेको हो, 2010मा बिफोर गेटिङ म्यारिड होइन गोल्ड मेडल पाएको हो।
हजुर हजुर हजुर
तर यो गोल्ड मेडलले चाहिँ खास विशेष चाहिँ यही कारण बनाएँ कि म आमा भइसकेँ होइन, यो कारणले गर्दाखेरि एकदम विशेष छ।
हजुर।
र यसले चाहिँ मलाई अझ भनौँ न सायद मैले गर्दाखेरि कति आमाहरू अझै स्ट्रङ हुनुभएको छ, जो चाहिँ विक भएर बसिरहनु भएको थियो उहाँहरू चाहिँ स्ट्रङ हुनुभएको छ, उहाँहरूलाई चाहिँ अब इच्छा शक्ति आएको छ यही कुराले। सो that's why यो गोल्ड मेडल चाहिँ धेरै विशेष भएको छ कि।
धेरैजनाले तिमी आमा भइसक्यौ, तिम्रो फिजिकल स्ट्रेन्थ पनि कम हुन्छ, तिमी विक हुन्छौ भनेर भन्दा भन्दै पनि यहाँको आत्मविश्वास कम भएन।
हजुर अवश्य नै, मैले त त्यही जुन मेरो त्यो विकनेस छ त्यसलाई नै शस्त्र बनाएको हो कि मैले, किनभने मन भनेको तपाईँको शरीरमा जुन त्यो हर्मोन्स हुन्छ, तपाईँ पोजिटिभ भाइब लिएर अगाडि बढ्यो भने त्यो पनि पोजिटिभ भएर जान्छ कि।
हजुर
मनमा अब हामीले दुःख जतिखेर पनि टेन्सन लिइराख्यो भने हाम्रो मनमा अब थुप्रै कुरा खेल्न थाल्यो भने टेन्सन हुन्छ, त्यस्तै प्रेसर भनौँ न अनेक थरी रोगहरू अथवा टेन्सन हुन्छ, के के हुन्छ के के हुन्छ नि त, त्यसले त्यो नेगेटिभ भाइबले नै हाम्रो बडीलाई नेगेटिभ बनाउने हो। सो त्यो कुरालाई चाहिँ हटाएर मैले त्यसलाई पोजिटिभमा ल्याएको हो कि। सो त्यसरी नै मैले आफ्नो will power बनाएँ, आफूलाई फिजिकली स्ट्रङ बनाएँ, मेन्टली स्ट्रङ बनाएँ र त्यो नै मेरो लागि चाहिँ भनौँ न यहाँसम्म आइपुग्नुमा एउटा अस्त्र जस्तै भनौँ न, त्यही हो।
हजुर। यहाँको बर्थ प्लेस कहाँ हो?
मेरो ललितपुर।
ललितपुर भनेपछि यहाँ बर्थ प्लेस पनि ललितपुर, अहिले काठमाडौँमा बस्नुहुन्छ। यहाँले सायद त्यस्तो प्रब्लमहरू फेस गर्नु भएन र गर्नु पनि भएन, फ्यामिली सपोर्ट पनि भयो।
हजुर।
तर भन्दा अब धेरै कुरा गरे जस्तो हुन्छ, तर एउटा महिलालाई हुन्छ नि त समस्या त, बेलुका 6 बजे पछाडि अब प्र्याक्टिस होला होइन, त्यतिखेर अलिकति ढिला भयो भनेदेखि यति राति किन आयौ, यिनीहरू मेन्टल्ली प्रेसरहरू यस्तो यस्तोहरू जस्तै यहाँ सीमित क्षेत्रमा छैन, त्यसमा पनि तपाईँ त लक्की गर्ल होइन, यहाँले त्यस्तो भोग्नु भएन, तर यस्तो यस्तो पनि हुन्छ अहिलेसम्म।
होइन, त्यो हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ है, किनभने अब मेरो भनौँ न बर्थ प्लेस ललितपुर भए पनि होइन, म काठमाडौँमा हुर्किए पनि मेरो आमा मेरो मम्मीहरू चाहिँ सधैँ टेन्सनमै हुनुहुन्थ्यो, किनभने हाम्रो समाजै त्यस्तो छ, महिलाहरू राति हिँड्नु हुँदैन होइन।
हजुर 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 हजुर।
मलाई पनि घरमा अब जब म बिहा गरेको थिएन भर्खर भर्खर नेसनल टिममा एकदम एकदम 7 बजेसम्म घर पुग्नै पर्थ्यो, न त त्यतिखेर त मोबाइल सोबाइल पनि केही पनि हुँदैन थियो हामीसँग होइन कन्ट्याक्ट गर्नलाई।
त्यस्तो यहाँले नि भोग्नुभयो? ए हजुर हजुर,
अनि 7 बजे भएन भइसकेपछि पनि म घरमा पुगेन भने मम्मी टेन्सन वरी भएर बरन्डामा उभिएर बसिरहनुहुन्थ्यो, आयो कि आएन छोरी भनेर। I can feel that कि उहाँहरूको, किनभने अहिले म आफू आमा भइसकेपछि म त्यो कुरा फिल गरिरहेको छु नि त।
हजुर, हो, अनि फिल गर्नुभयो। हजुर
किनभने मेरो बच्चा स्कुलबाट टाइममा आएन भने म वरी हुन थाल्छु, बाटोमा केही पो भइहाल्यो कि कसैले केही पो गर्यो, त्यस्तो वरिनेस जसलाई पनि हुँदो रहेछ। र मलाई लाग्छ यो इम्पोर्टेन्ट पनि छ मान्छेको लाइफमा, किनभने त्यसले नै तपाईँको माया प्रेम होइन, अनि पछि भनौँ न एउटा सिम्प्याथी केयर भनेको के हो त्यसले बुझाइरहेछ कि।
हजुर।
यदि हामीले केयरै नगर्ने हो, अब ए जे गरे नि वास्ता छैन भन्ने भयो भने त्यो बच्चा पनि त्यस्तै भएर जान्छ कि, उसको एटिट्युड त्यस्तै भएर जान्छ, ए मतलब हुँदैन, मैले फ्रिडम पाएको छु, म फ्रिली हिँड्न पाउँछु भनेर उसको एउटा केही हुँदैन, एमै हुँदैन, गोलै हुँदैन कि, किनभने उसले जे पनि गर्न पाइरहेछ नि। So I think this is very important. भनौँ न एउटा महिलालाई मात्र होइन पुरुषलाई पनि कुनै बन्धनमा राखेर काम गरायो भने त्यो कस्तो हुन्छ भने त्यसले चाहिँ हामीले फेरि पोजिटिभ भाइब ल्याउन चाहिँ जरुरी छ। किन त्यो भयो भने ओहो उसले मलाई यो कुरामा शङ्का गरेछ, म यो गरेर देखाउँछु भन्ने एउटा पोजिटिभ भाइब हुन्छ नि, म यसको लागि भयो भने गर्छु भन्ने हुन्छ कि। सो मैले पनि भोगेँ, मलाई पनि अब ढिला आउन दिनुहुन्न थियो होइन। म कलेज सकिने बित्तिकै यहाँ ट्रेनिङ गर्न आउँथेँ, यहीँ रङ्गशाला यहीँ मुनि ट्रेनिङ गर्थेँ। Then 7 o'clock घर पुगेर फ्रेस भएर पढ्थेँ, खानासाना खाइयो होइन, फेरि भोलि बिहान फेरि त्यही रुटिन, ट्रेनिङ आयो, ट्रेनिङबाट कलेज, कलेजबाट फेरि ट्रेनिङ, ट्रेनिङबाट घर, त्यसरी मैले ट्रेनिङ गर्थेँ कि। सो मान्छेलाई बन्धनमा राख्यो भने डिसिप्लिन पनि हुन्छ, उसले भनौँ न म कहाँ हिँड्नुपर्छ, के गर्नुपर्छ, म सही बाटोमा जाँदैछु वा गलत बाटोमा जाँदैछु, त्यो सबै क्लियर हुन्छ कि। हो हामीलाई अब हाम्रो उमेरमा चाहिँ हामीलाई बन्धनमा राख्यो, मलाई फ्रिडम दिएन भन्ने एउटा सङ्कोच चाहिँ हुन्छ, मलाई पनि हुन्थ्यो, मलाई कहीँ घुम्न जाँदैन थियो दिँदैन भनेर मलाई पनि रिस उठ्थ्यो। तर त्यो सबै के भयो, अहिले आएर मैले कन्सन्ट्रेट गर्न पाएँ नि त आफ्नो गेममा, आफ्नो पढाइमा कन्सन्ट्रेट गर्न पाएँ। So I'm here. So I think this is important. मान्छेलाई चाहिँ फ्रिडममा बाँध्नुभन्दा पनि कुनै डिसिप्लिन, कुनै काम, कुनै भनौँ न उसमा बाँधिराख्नु चाहिँ जरुरी चाहिँ छ।
अहिलेको हाम्रो युवा पुस्ताहरूलाई त आफ्नो ड्रिम्स नै थाहा हुँदैन क्या।
हजुर।
यहाँले चाहिँ कुन समय कुन मोमेन्टमा चाहिँ म सायद खेल क्षेत्रको लागि जन्मेको रहेछु होइन, म चाहिँ मेरो बेस्ट गर्न सक्छु यहाँ भन्ने कतिखेर यहाँलाई फिल भयो?
कस्तो थियो भने सानोमा जब मैले टेक्वान्डो स्टार्ट गरेँ, एट that time त्यो चाहिँ हबी मात्र थियो, किनभने मलाई एकदम खेल्न मन लाग्थ्यो र सो ड्याडले जोइन गराइदिनु भयो होइन, खेल्थेँ। र खेल्ने क्रममा चाहिँ कस्तो भयो भने गेमहरू जित्थेँ। त्यतिखेर चाहिँ सङ्गिना वैद्य भनेपछि सबैजनाले नचिन्नुहुने कोही पनि थिएन। ल आइसा तिमी पनि सङ्गिना वैद्य जस्तो बन्नुपर्छ है भनेर भन्नुहुन्थ्यो मलाई जसले पनि होइन।
हजुर।
सो त्यतिखेर चाहिँ हो ल म गर्छु जस्तो हुन्थ्यो। अनि कुरा चाहिँ 2056 सालको हो, जब 8औँ साफ चाहिँ नेपालमा भएको थियो, साउथ एसियन गेम्स होइन। नेपालमा हुँदाखेरि चाहिँ मेरो ड्याडले चाहिँ मलाई स्कुल छोडी छोडी गेम देखाउन लग्नुभयो कि। त्यतिखेर भनेको अब पढाइ छोडी छोडी गेम देखाउन भन्नुको it's not a joke होइन। मेरो ड्याडले नै ल अब 3 दिन स्कुल नजाऊ गेम हेर्न जाउँ भनेर गेम देखाउन लग्नुभयो। र त्यतिखेर जुन त्यो सबै गुरुवर्गहरूले गेम जित्दाखेरि अनि पछि त्यो झन्डा फहराउँदा अनि पछि पोडियममा गएर तपाईँ अगाडि उभिएर गोल्ड मेडल लिएर नेसनल एन्थम बज्दाखेरि चाहिँ त्यो फिलिङ चाहिँ अर्को आउँदो रहेछ कि, जिउभरि काँडा उम्रेर आउने। अनि पछि I thought कि सायद म पनि यसैको लागि जन्मे हुँ र मैले चाहिँ त्यतिखेरदेखि नै मैले एम चाहिँ त्यही बनाएँ, I want to be a taekwondo player, national taekwondo player भनेर।
सुरुमा चाहिँ रमाइलोको लागि खेल्नुहुन्थ्यो यहाँले।
सुरुमा चाहिँ अवश्य नै रमाइलोको लागि, किनभने त्यतिखेर सानै थिएँ होइन, 3 क्लास हुँदाखेरि स्टार्ट गरेँ हो मैले गेम, 8 वर्षको थिएँ र सो त्यतिखेर चाहिँ जस्ट हबी, खेल्न पाए पुग्यो भन्ने थियो।
हजुर।
तर त्यसपछि चाहिँ जुन त्यो साउथ एसियन गेम पछि चाहिँ त्यसपछि चाहिँ मैले चाहिँ एम लिएँ कि म चाहिँ यसरी म प्लेयर बन्न चाहन्छु भनेर।
जतिखेर यहाँलाई केही थाहा थिएन, हात समाएर बाबालाई लिएर जाने, देखाउन लिएर जाने होइन, खेलिरहेको ठाउँमा प्ले ग्राउन्डमा लिएर जाने, अनि त्यही कारणले गर्दा ओहो मेरो त ड्रिम्स नै पो यही हो रहेछ म भन्ने हजुरलाई पनि थाहा थिएन जुन बेला यहाँ बच्चा हुनुहुन्थ्यो होइन। त्यो भन्नुभयो भनेपछि अब यहाँको पनि एउटा आमा भइसक्नु भएको छ, भविष्यमा तपाईँको पनि छोराछोरीलाई तपाईँले पनि आफ्नो सपनामा डोर्याएर उसको सपना देखाइदिन यस्तो केही गर्दै हुनुहुन्छ कि?
सपना नै अब भनौँ न सपना पुरा गर्ने इच्छा त छ, किनभने as a husband and wife हामीहरू दुवैजना चाहिँ हाम्रो छोरा पनि ताइक्वान्डो खेलिदियोस् होइन, अनि पछि हामीले खेल्न नसकेका गेमहरू, हामीले जित्न नसकेका गेमहरू जितिदियोस् भन्ने हाम्रो चाहना छ, इच्छा छ। तर त्यो सबै चाहिँ सायद बच्चाकै हातमा छ, किनभने हामीले उसलाई करकाप चाहिँ गर्नु हुँदैन, हाम्रो सपना पुरा गर्नलाई उसको सपनालाई हामीले तुहिन दिनु हुँदैन। सो let's hope उसले पनि अब जे रोज्छ राम्रो रोज्छ, उसको भविष्यको लागि राम्रो होस् भन्ने मेरो चाहना चाहिँ त्यही छ।
हुने बिरुवाको चिल्लो पात बच्चैदेखि आफै हुन्छ, नहुनेलाई हुँदैन भन्ने यो हाम्रो नेपाली किन यो उखान छ भन्ने जस्तो लाग्यो कि मलाई हजुरको कुरा सुनेर चाहिँ।
हजुर हजुर, त्यो अवश्य नै हो। त्यो उखान भनेको यतिकै बन्दै बन्दैन होइन, तर हामीले त्यसलाई चेन्ज पनि गर्न मिल्छ, किनभने अर्को एउटा उखान छ नि तपाईँको, नपत्याउने खोलाले बगाउँछ भनेर, त्यो पनि उखान छ होइन।
हजुर। त्यो पनि छ। हजुर।
सो हामीले चाहिँ हरेक कुरा अब अहिले बच्चा नराम्रो छ भन्दैमा उसलाई वास्ता गर्दै गरेनौँ भने त्यो बच्चा भनेको हुने बिरुवाको चिल्लो पात भने जस्तै ऊ पछि बिग्रिने नै हो।
अन्डर एस्टिमेट गर्नु। हजुर।
तर होइन, नपत्याउने खोलाले बगाउँछ भने जस्तै उसलाई हामीले केयर गऱ्यौँ, माया गऱ्यौँ होइन, उसलाई भनौँ न बानीहरू चेन्जेस गराएर डिसिप्लिनमा राख्यो भने अवश्य त्यो पनि चेन्जेस त आउँछ नै। सो हामीले हरेक कुरालाई, मैले भने नि, हरेक कुरालाई हामीले पोजिटिभ रूपमा हेऱ्यौँ, राम्रै रूपमा हेऱ्यौँ, नराम्रो कुरालाई पनि हामीले राम्रो गर्नतिर लाग्यो भने अवश्य पनि सबै कुरा चाहिँ राम्रो चाहिँ हुन्छ।
हजुर। जस्तै एउटा प्लेयरमा हुनुपर्ने गुणहरू, उसले गर्नुपर्ने त्यो डिसिप्लिनहरू होइन, के के हुने रहेछन्? यहाँले के के गर्नुहुन्छ?
डिसिप्लिन भनेको अब डिसिप्लिन भनेको चाहिँ खेलाडीमा मात्र होइन, सबैमा हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर। स्पेसल्ली।
स्पेसली अब हामीले सानैबाट सिकेर आइरहेको चाहिँ ठुलो बडालाई आदर गर्ने, सानोलाई माया गर्ने होइन, त्यो कुरा हरेकमा हुनुपर्छ।
हजुर।
र अब अर्को कुरा डिसिप्लिनमा कसरी हिँड्नुपर्छ भने जस्तै कि अब कुन जुनसुकै हामी काम गरिरहेको होस् न, त्यो कुराले चाहिँ हामी राम्रोसँग गर्नुपर्छ, हामी खुसी भएर गर्नुपर्छ।
हजुर।
कसैको करकाप अथवा प्रेसराइज अथवा कसैको पनि भनौँ न रोकटोक नभइकन हामीले काम गऱ्यो भने चाहिँ हामीले चाहिँ त्यसमा सन्तुष्ट भएर एकदम खुसी भएर काम गर्न सक्छौँ र त्यो काम पनि सफल हुन्छ। मैले त्यो चाहिँ आफूले भोगेको कुराहरू, आफूले मलाई लाग्छ बुझेको कुरा पनि मैले यही छ जस्तो लाग्यो। किनभने अब मलाई गेम खेल्ने बेलामा मलाई मन नलाई नलाई मेरो ड्याडीले करकाप मात्र गरे भए सायद म यहाँसम्म पुग्दिनँ थिएँ। त्यो त मेरो एउटा इन्ट्रेस्टको विषय पनि भयो नि त होइन। मलाई खुसी लाग्थ्यो गेम खेल्नलाई, रमाइलो लाग्थ्यो, अब जति हार्ड ट्रेनिङ गराए पनि खुसी भएर गरिदिन्थेँ। सो त्यो कारणले गर्दाखेरि पनि I think मेरो डिसिप्लिन चाहिँ त्यहीँनिर इन्भल्भ भइहाल्यो कि, किनभने मैले खुसी भएर काम गर्दैछु, रमाएर काम गर्दैछु, जति दुःख भए पनि रमाइलो लागिरहेछ, खुसी भएर गर्दैछु। सो त्यही कारणले गर्दाखेरि I think I did it. तर त्यही हो, हरेक काममा म अझै पनि त्यही भन्छु, हरेक काम हरेक प्रोफेसनमा जो जो लाग्नुहुन्छ खुसी भएर काम गर्नुहोस्, कसैको प्रेसर बिना, कसैको प्रेसर पनि चाहिन्छ फेरि मान्छेलाई, किनभने प्रेसर भएन, हामीले रोकटोक गरेन भने उसलाई गाह्रो हुन्छ, उसले जे गरिरहेको छु ठिकै गरिरहेको छु भनेर ऊ त्यही भनौँ न तपाईँले भन्नुभएको छ अन्डरस्टिमेट भएर जान्छ होइन। तर प्रेसर पनि दिनुपर्छ, तर आफू खुसी पनि हुन जरुरी चाहिँ छ।
तेक्वान्दो हाम्रो गाउँ गाउँसम्म, हाम्रा प्रत्येक जिल्ला जिल्लासम्म पुग्न सकेको अवस्था छैन अहिले। एउटा सीमित एरियामा छ, सीमित मानिसहरूले सिक्नु भएको छ र यहाँले लास्ट टाइम गोल्ड मेडल पनि हाम्रो देशको लागि यहाँले जित्नुभयो होइन। र यसको नयाँ नयाँ कोही नयाँ हेरिरहनु भएको छ भने उहाँलाई भन्नुको लागि थोरै सर्टकटमा भन्नु पऱ्यो भने तक्वान्दो भनेको चाहिँ यस्तो हो है भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ यहाँले?
टेक्वान्डो जुन हजुरले भन्नुभयो, मलाई लाग्छ अहिले चाहिँ तपाईँको गाउँ गाउँमा यो पुगिरहेको छ, किनभने मैले अस्ति भर्खर पनि म सुर्खेतमा गेम खेलाएर आएँ एज अ जुरी होइन।
हजुर।
त्यहाँ मैले देखेँ कि एकदम भनौँ न टाढा टाढा ठाउँबाट भाइ बहिनीहरू आउनुभएको छ र खेल्नु भएको छ र उनीहरूको त्यो टेक्निक देखेर आफैलाई मन खुसी भइरहेछ। सो मलाई लाग्छ यो चाहिँ अहिले चाहिँ एकदम भनौँ न जहाँ कहीँ टाइकोन्डो चाहिँ खुलेको छ। र खास हाम्रो कमी चाहिँ के हो भने हाम्रो देशमा चाहिँ एउटा अब भनौँ न इकोनोमिकली पोर कन्डिसन भएको कारणले गर्दाखेरि पनि होला, हामीले प्रपर फेसिलिटीहरू दिन पाएको छैन, प्रपर सामानहरू युज गर्न पाएको छैन टाइकोन्डोको लागि।
जस्तै नर्मल गेमहरू होइन, फुटबल भलिबल भनेपछि सबैलाई थाहा हुन्छ होइन, अलिकति के रहेछ यो भन्ने चाहिँ अझै पनि कति मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई।
सबैलाई थाहा हुन्छ। टाइकोन्डो मलाई लाग्छ अहिले चाहिँ भनौँ न यो साफ गेमले गर्दाखेरि पनि धेरै फेमस चाहिँ भइसकेको छ।
हजुर। हजुर।
टाइकोन्डो कराते भन्ने बित्तिकै सबैले चिन्नुहुन्छ, सेतो लुगा भन्ने बित्तिकै सबैलाई थाहा हुन्छ होइन। सो टाइकोन्डो भनेको चाहिँ नर्मली तपाईँको हात र खुट्टाको गेम हो, धेरै चाहिँ हाम्रो यसमा खुट्टा चल्छ होइन।
हजुर। हजुर।
हात भनेको चाहिँ हाम्रो ब्लक र एउटा पन्चको लागि मात्र हाम्रो धेरै युज हुन्छ। सो खुट्टा चाहिँ धेरै चलाउनुहुन्छ र यसले गर्दाखेरि चाहिँ महिलालाई पनि सेल्फ डिफेन्स गर्न धेरै राम्रो हुन्छ, किनभने स्ट्रङ पार्ट भनेको खुट्टा र हात हो होइन। हामी हात खुट्टा राम्ररी चलाउन सक्यो भने अवश्य पनि we can defend everything भन्छ नि त।
हजुर।
सो त्यो कारणले गर्दाखेरि स्पोर्ट्समा, मार्सल आर्टमा टाइकोन्डो is सबैले खेल्न जरुरी छ होइन। सबैलाई आफ्नो भनौँ न कन्फिडेन्ट लेभल अथवा भनौँ न भविष्यमा म केही बन्नै चाहन्छु भने पनि it's very तपाईँ कन्सन्ट्रेट भएर लाग्नुभयो, डिसिप्लिन भएर लाग्नुभयो भने अवश्य पनि पुग्नुहुन्छ त्यो ठाउँमा।
कति महिना जतिमा सिकिन्छ?
होइन, तपाईँको यसमा महिना भन्ने नै हुँदैन। मैले भने नि मैले 8 वर्षदेखि सिकेको र म अहिलेसम्म सिक्दैछु।
हजुर। हजुर। केही बेसिक होइन, यस्तो यस्तो हुन्छ भनेर सिक्नको लागि चाहिँ।
बेसिक त तपाईँको एक महिनामै भनौँ न एक हप्तामै सिक्न सकिन्छ, तर त्यसमा कन्सन्ट्रेट भएर लाग्नु पऱ्यो होइन।
हजुर। हजुर।
मन, तन, मन, दिमाग सबै होइन, सबै लगायो भने अवश्य पनि we can do it in 1 week सिक्न सक्छौँ।
मन धन। हजुर।
तर म चाहिँ अहिलेसम्म पनि टेक्वान्डो चाहिँ म प्र्याक्टिस गरि नै रहेको छु, हरेक दिन नयाँ कुराहरू सिकिरहेको हुन्छु, हरेक दिन भनौँ न आफूमा भएको कमजोरीहरू चाहिँ मैले त्यो करेक्सन गरेर आउँछु कि। सो हजुर एकदमै
हजुर, ओभरकम गर्ने। हजुर। अब त्यो तपाईँले गोल्ड मेडलकै कुरा गरौँ होइन, तपाईँले त्यो जित्दा होइन, तपाईँले यति वर्षसम्म कति वर्षको मेहनत हुन्छ, तपाईँले त त्यहाँ एकछिन एकछिन हेरेर त जज गर्न मिल्दैन नि त होइन।
हजुर।
तर तपाईँलाई त्यो जतिखेर तपाईँले जित्नुभयो होइन, कस्तो हुँदो रहेछ त्यो फिल?
त्यतिखेर चाहिँ कस्तो फिल हुन्छ भने मलाई लाग्छ मैले फिल गरेको कुरा चाहिँ त्यतिखेर मैले संसार जिते जस्तो फिल भएको थियो।
हजुर।
किनभने त्यो दुईवटा गोल्ड मेडल पाउन धेरै दुःख कष्ट, दुईजना बच्चा छोडेर होइन, एउटा दुधे बालकै थियो, सानै थियो, दुध खाइरहेको थियो होइन, त्यसलाई छोडेर म आफ्नो ट्रेनिङमा लागेको थिएँ, आफ्नो क्याम्पमा गरेको थिएँ। सो त्यो कारणले गर्दा त्यो दुःख सबै त्यतिखेर चाहिँ अब ट्रेनिङ गर्ने क्रममा चाहिँ मैले सायद अन्याय पो गरिरहेको छु कि मेरो केटाकेटीलाई, किनभने आमा भन्ने खोज्ने टाइममा, आमा भनेर उनीहरूलाई चाहिने टाइममा म छोडेर आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो जिम्मेवारीबाट छोडेर टाढा गएको थिएँ नि त। सो त्यो कारणले गर्दाखेरि मलाई पाप गरिरहेको छु कि जस्तो फिल भएको थियो होइन। तर पनि त्यो गोल्ड मेडलले चाहिँ त्यो सबै दुःख भुलाइदियो, त्यो सबै त्याग, त्यो सबै भनौँ न बच्चालाई छोडेर हिँडेको अन्याय सायद सबै भुलाइदियो जस्तो लाग्छ। सो त्यो कारणले गर्दाखेरि त्यो दुईवटा गोल्ड मेडलले चाहिँ म संसार जितेँ होइन। कतिले कैयौँले कुरा काटेको थिए बच्चा खेल्ने टाइममा आमाले खेल्दैछ भने, सो त्यो कुराहरूलाई चाहिँ मैले सायद चुप गराइदिएँ।
हजुर।
र जो कोही हुनुहुन्छ आमाहरू जो चाहिँ भनौँ न ब्याकअप भइरहनु भएको छ यस्तै कुराहरूले गर्दाखेरि, सामाजिक कुराहरूले गर्दाखेरि भनौँ न हाम्रो सोसाइटीमा धेरै कुराहरू चल्छ, त्यो कुराहरूबाट चाहिँ उहाँहरूलाई पनि सायद छुट्नलाई मैले धेरैलाई मद्दत गरेँ कि होइन, धेरैलाई इन्सपायर गरेँ कि जस्तो फिल हुन्छ कि अहिले पनि मलाई त्यस्तो फिल हुन्छ। सो त्यही कारणले गर्दाखेरि पनि होला मैले संसारलाई जिते जस्तो लाग्छ होइन। र त्यो त्यतिखेरको टाइममा चाहिँ अब गोल्ड मेडल जितिसकेपछि फर्स्टमा चाहिँ मैले thank God भनेँ, किनभने हरेक कुरामा चाहिँ भगवान् होस् नहोस् विश्वास भनेको आफ्नो ठाउँमा हुँदो रहेछ कि। So I really thank my God, अनि पछि मेरो परिवार, मेरो हस्बेन्ड, मेरो बच्चा नानीहरूलाई, किनभने उनीहरूको सबैको साथ, माया, सपोर्टले गर्दाखेरि नै मैले त्यो गोल्ड मेडल पाएको। सायद त्यतिखेर बच्चाहरू रोइदिएको भए होइन, अथवा आमा बुवाले म हेर्न सक्दिनँ, किनभने उहाँहरूको पनि त फिजिकली कन्डिसन खराब छ, ढाड दुख्ने, टाउको दुख्ने हुन्छ।
प्रेसर दिएको भए। हजुर।
तर त्यो टाइममा चाहिँ सबै कुराले साथ दियो कि उहाँहरू पनि प्रोटेक्टिभ भएर बस्नुभयो होइन, ढाड दुखाइबाट, टाउको दुखाइबाट, बच्चाहरू बिरामी परेनन्।
हजुर।
सो त्यो कारणले गर्दा सबै कुराको साथ, सबै कुराको सम्मिश्रणले गर्दाखेरि नै मैले गोल्ड मेडल पाएको थिएँ। सो त्यही कारणले गर्दाखेरि I want to thank everyone, even my कोचेसहरू जसले चाहिँ म माथि विश्वास गर्नुभयो यति धेरै, किनभने सायद आमा भइसकेपछि खेल्न सक्ला भनेर कसैले पनि भन्नुहुन्न कि, किनभने हाम्रो फिजिकल कन्डिसन नै खराब भइरहेको हुन्छ नि त। सो तर पनि उहाँहरूको विश्वास, उहाँहरूको मायाले गर्दाखेरि चाहिँ म यहाँसम्म पुगेँ। So I thank everyone.
सबै प्लेयरहरूसँग हुन्छ नि त्यो त होइन, सबैजना आफ्नो विश्वासको साथ लाग्नुहुन्छ, सबै तपाईँले जति नै प्र्याक्टिस गर्नुहुन्छ सबैले गर्नुहुन्छ, तर अन्य खेलाडीहरू र आइसा शाक्यमा चाहिँ त्यस्तो के फरक छ?
मलाई लाग्छ म किन डिफ्रेन्ट छु भन्दा I am happy with what I am doing के। मैले भने नि म ट्रेनिङ गर्दा मलाई खुसी लाग्छ कि, रमाइलो लाग्छ, मन शान्त हुन्छ, अनि त्यो पसिना बग्यो भने मलाई खुसी लाग्छ, ओहो मेरो त्यो नेगेटिभ भाइब्सहरू गइरहेछ, पसिनामा परिवर्तन भएर गइरहेको छ, मलाई त्यस्तो फिल लाग्छ कि।
ओके। नेगेटिभिटीहरू। हजुर। गयो।
सो मलाई त पसिना बगाउनु पाएँ, ट्रेनिङ गर्नु पाएँ भने मलाई खुसी लाग्छ। र म हर कोहीलाई पनि त्यही भन्छु, इभन मेरो टिममा पनि त्यही भन्छु कि तिमीहरू ट्रेनिङ गर्छौ भने खुसी भएर गर होइन, खुट्टा कसको नदुख्ला होइन। हाम्रो फेरि गेमै कस्तो छ भने तपाईँको कन्ट्याक्ट गेम हो, खुट्टा र हात चलाउनु परिहाल्छ, लागेपछि दुखिहाल्छ होइन। त्यो दुखाइलाई चाहिँ, त्यो सानो दुखाइलाई ठुलो नलिनु, त्यो भनेको तिमीले चाहिँ अझै मेहनत गर्नुपर्छ भनेर एउटा तिमीलाई भगवान्ले सिक सिकाइरहेको हो भनेर म त्यति भन्छु कि। So I feel different in that के, हरेक खेलाडीमा जे कुरालाई पनि पोजिटिभली लिनुपर्छ, खुसी भएर गर्नुपर्छ, सानो दुखाइलाई त्यो बरु बिर्सेर जाऊ, ठुलो दुखाइ पनि बिर्सेर जाऊ। इभन अब भन्नै पर्दा मेरो हस्बेन्डको इक्जाम्पल लिन्छु, किनभने उहाँ खुट्टा भाँचिँदा भाँचिँदा पनि 9औँ साउथ एसियन गेममा गोल्ड मेडल जित्ने मान्छे हो। किनभने त्यो खुट्टा भाँच्यो भने त डक्टरले नै you're not qualified भनिसकेको थियो, तर उहाँले चाहिँ मेडल ठुलो हो भनेर अगाडि बढ्नु भएको हो होइन। त्यो एउटा will power चाहिँ आफूले आफूलाई बढाउनुपर्छ जस्तो लाग्छ कि। सो त्यही हो डिफ्रेन्स चाहिँ, त्यो कुरा चाहिँ सबैले एप्रिसिएट गर्नु खोज्यो होइन, आफूले आफूमा चेन्जेस ल्याउन सक्यो भने I think everyone can do anything जस्तो लाग्छ।
अन्त्यमा मैले यहाँलाई छुट्याएका केही प्रश्नहरू जो भन्न चाहनुहुन्छ प्लिज भनिदिनु होला।
मलाई लाग्छ तपाईँले त सबै कुराहरू राखिसक्नु भएको छ होइन, तर पनि लास्टमा चाहिँ म अझ पनि त्यही भन्छु कि जे कुरा गर्दै हुनुहुन्छ खुसी भएर गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, प्रेसराइज पनि लिनुपर्छ, प्रेसर पनि लिनुपर्छ होइन। किनभने मान्छेलाई अगाडि बढ्न भनौँ न दुःख सुख दुइटै मिश्रण जरुरी छ होइन। मान्छेको लाइफमा दुःख सुख दुइटै आउन जरुरी छ एउटा सक्सेसमा, एउटा गोलमा पुग्नुको लागि। कुनै पनि कुरा सजिलो छैन, कुनै पनि बाटो सजिलो छैन होइन। बाटोमा अनेकौँ काँडाहरू आउला, कुनै खुड्किलोहरू आउला, त्यो चाहिँ हामीले चाहिँ पार गरेर जानु नै हाम्रो लागि सक्सेस हो। So feel happy, be happy होइन, बी पोजिटिभ। हरेक कुरा जे गर्दै हुनुहुन्छ त्यसको लागि पोजिटिभ भएर अगाडि बढ्नु होला र मेहनत गर्दै जानु होला भनेर भन्न चाहन्छु।
हस्, यहाँको व्यस्त समयबाट हामीलाई केही समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. आज भनौँ न आफ्टर लङ टाइम यसरी आएर कुरा गर्न पाएको छु, एकदम खुसी लाग्छ, यसको लागि धेरै धेरै thank you.
आज।
आजको लागि भने आइसा शाक्यसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको रमाइलो कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजको लागि भने मेरो इन्टायर टिम सहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।